जल्दो बल्दो परिश्रम कडा टिक्छ जो सत्यतामा, एउटा मान्छे अब त गतिलो देऊ नेपालामा। सिंहबारा नुयातो बा पनि बा बनस्ति राज्य कृति न चाक्य भन्देउ बा बन्दगत विवाह आग्रहणितो बा वाति न स्थित पोते महाणवे पतथु चापी सत्रेण संग्रामी यो सबै अनुष्टुप छन्द हो क्या।
आइन्स्टाइन र भगवान बुद्धमा को चाहिँ बढी ट्यालेन्टेड भनेर मलाई सोध्यो।
सुक्यो भन्दै सुम्पेको स्तन काटियो, तिम्रो रक्षा गरौँ भन्दा आफ्नै इज्जत च्यातियो। आफै नाङ्गो बनेको छु तिम्रो लाज लुकाउँदा, आफै नाङ्गो बनेको छु तिम्रो लाज लुकाउँदा, लाजले नै मरेको छु तिमीले शिर झुकाउँदा।
गाउँ गाउँमा चन्द्र शमशेर।
गाउँ गाउँमा चन्द्र शमशेर। सिंहदरबार मात्रै पठाएन कि सिंहदरबार जाँदै गएन, चन्द्र शमशेर मात्रै भयो कि है।
होइन, म कसैको कमजोरीको चाहिँ कारण सिधै भन तिमी पुग्यो, गर्नु पर्दैन नाटक।
थुनी हामी माछा खाने उहाँहरू।
अब यो गम्भीर प्रश्न हो कि के हो मलाई थाहै भएन। अब त्यसलाई चाहिँ अब हामीले कसरी लिने कसरी एन्सर दिने नै मलाई थाहा भएन।
स्वयं आफ्नो सुन्दरताको पत्तो नपाउनेले मलाई किन सोध्नु पर्थ्यो फुलमा रङ लाउनेले, मलाई किन सोध्नु पर्थ्यो फुलमा रङ लाउनेले। जाँतो लिस्नु ढिकी घलेका पटुका आफ्नो पना मासियो, जोडौँ जन्जिर बाँधियो करकुजो चल्दै नचल्ने भयो। स्मृति। योद्धा हौ परतन्त्रमा रहन नरहने बानी परेको सदा, योद्धा हौ परतन्त्रमा नरहने बानी परेको सदा, खाँबो थाम्न सकिन्न क्षेत्रफलको साम्राज्यले झम्टदा। पुर्खा वीर थिए मरे समरमा कहिल्यै नहट्ने भनी, हामी लज्जित छौँ चलेन खुकुरी किल्ला उखेल्दा पनि, हामी लज्जित छौँ चलेन खुकुरी किल्ला उखेल्दा पनि। यो शार्दुल विक्रीडित।
यो सुन्दै गर्दा चाहिँ कस्तो फिल भयो भन्दाखेरिमा चाहिँ अहिले चाहिँ अब हामी बाहिर हो भने त हामी नेपालीहरू कतै बाटोमा हिँड्दै गर्दा पानी तिर्खा लाग्यो भने माग्न सक्दैनौँ नि त। बाहिरको मान्छे विदेशीले विदेशीसँग नि माग्न सक्दैन नि त। जाँदै गर्दा पानी तिर्खा लाग्यो भने पानी गिभ मी वाटर भन्न सक्दैन। तर हामी त बाटोमा जाँदै गर्दाखेरि पानी तिर्खा लाग्यो खाजै माग्न पनि अब त्यो हाम्रो नेपाली संस्कृति त त्यो जुन त्यो नेपालको भाइचाराहरू छ।
हाम्रो संस्कृति हो मैले के भनेको नि छन्दमा कविता लेखेर मात्रै गाउने बनाएर मात्रै भएन, त्यसले विषयवस्तु पनि राम्रो भन्नु मोल्नु पऱ्यो नि त होइन। त्यो हो मेरो हो। तर हास्य व्यङ्ग्य विषय, कविता माध्यम अनि आफै प्रस्तोता हुँदाखेरि मलाई अलिक असजिलो चाहिँ छ। असजिलो भन्ने मतलब छन्द पनि मैले मिसाउँछु होइन, आफूले जानेको कुरो त फ्युजन गर्छु, आधुनिक कविता पनि राख्छु, हास्य व्यङ्ग्यलाई पनि भित्र्याउँछु। गर्दाखेरि त अनि मैले हास्य व्यङ्ग्यलाई चाहिँ कवितामा चाहिँ लेख्न थालेको चाहिँ त्यो मैले 36 सालको कुरो भने नि अघि, त्यो व्यङ्ग्य नै भन्ने सम्मेलन थियो कि। अब त्यो बेलामा मैले भन्नु के छ भने त्यो बेलामा नमिलिकन मैले यो शार्दुल विक्रीडित सुनाएको बेला म सम्बन्ध म अब पञ्चायतको बेलामा त्यो बहुदल निर्दलको लागि ठेक्कापट्टाको लागि रुख क्या फडानी गर्नलाई सूर्यबहादुर थापा प्रधानमन्त्री हुनुहुन्थ्यो, ठेकेदारहरूलाई फडानी दिएर त्यो खर्चले चाहिँ पञ्चायत जिताउनु के जङ्गल फडानी भयो। त्यो बेलामा मैले छन्दमा कविता लेख्न मन लाग्यो, छन्द मिलाउन सक्दिनँ, भाका मिलाएर जङ्गल ध्वस्त भयो विनाश बढ्दो खाता खरानी भयो, जेठले पेट भरे बजेट रहित भयो नेपाल नाङ्गो छयो, भिक्षा माग्न पनि विदेशहरूमा कहिल्यै नटुट्ने भयो, नेपाली जनता अझै चुप रहे नेपाल बिक्ने छयो। त्यस्तो लेखेर यो ठ्याक भन्दै छन्दमा छ, तर गण सङ्केत मिल्दैन।
मेरो पनि कतिपय चाहिँ त्यस्तै हुन्छ।
त्यस्तो हुन्छ। आधुनिकमा चाहिँ कस्तो थियो भने मुक्तक भन्थ्यो त्यो भनेर लेखेको चाहिँ पाँचजनाको बिचमा पञ्चायती नाम राखे, मुठीभर व्यक्तिले शासन चलाए, शोषक राणाले त दरबार बनाए, उदारवादी पञ्चले त्यो पनि जलाए। देश सिद्ध्याए जङ्गल सिद्ध्याए भोलि यिनीहरूको चितामा आगो बल्दैन। देश रित्याए जङ्गल सिद्ध्याए भोलि यिनीहरूको चितामा आगो बल्दैन, परालले भए पनि जलाउनु हुन्थ्यो, घुस खाएर बढेको भुँडी मरिगए यस्तो यस्तो कि त्यो बेला।
जल्दैन। हजुर गुरु, मलाई अलिकति अर्कै कुरा सोध्नु मलाई, यो हजुरले माला लगाइसिन्छ नि, यसको के कारण?
यो माला चाहिँ के भने म कुनै यो धर्म सर्मको यताउतिको भन्दा पनि यो मलाई चाहिँ नि रमाइलो एउटा गहनाको रूपमा प्रयोग गर्छु मैले चाहिँ। तर यो मालाको कथा चाहिँ अलिकति रमाइलो छ। हामी गाई जात्राको मेचीमा काली देशव्यापी टुरमा थियौँ। अनि त्यो क्रममा यहाँ हास्य व्यङ्ग्य गर्ने साथीहरू दुईजना भाइहरू, सुरेन्द्र केसी मुलाको साग अनि जोगेन्द्र शिवशङ्कर है, दुईजनाले चाहिँ जहिले पनि बिहान उठ्ने बित्तिकै बसमा पनि बिहानदेखि उठेर हनुमान चालिसा पाठ गर्ने, हनुमानको कुरा गर्ने, बिहान उठ्ने बित्तिकै बेलुका सुत्ने बेला पनि हनुमानको कुरा गर्ने, हनुमान चालिसा कुरा गर्ने। अनि त्यसो कथाहरू भन्ने, हामीलाई जङ्गलमा यस्तो परेको थियो, यस्तो भयो, हनुमानले आगले चाहिँ यसो हनुमानले मान्छे पठाइदिनु भएर यसरी जङ्गलमा बिग्रिया मोटरसाइकल, उताबाट आउने मोटरसाइकल चाहिँ नि मोटरसाइकलवाला मान्छे चाहिँ ठ्याक्कै मिस्त्री रहेछ कि जङ्गलको बिचमा मिस्त्री बनाइदिएर गयो अरे है। यस्तो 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 कुराहरू धेरै भन्नुभयो उहाँहरूले। अनि पोखरामा पुगेपछि चाहिँ सुनिरहेको थिएँ मैले, केही भनेको थिइनँ, म पनि हनुमानलाई मान्ने मान्छे होइन, राम्रै मान्ने मान्छे हो। अनि पोखरामा पुगेपछि सुरेन्द्र केसी, त्यो भाइ जोगिन्दर भाइ, म चाहिँ तालबाराही दर्शन गर्नु गयौँ। तालबाराही दर्शन गरेर आएपछि बाटोमा एकजना त्यो पसलेले, ह्याट बेच्ने पसलेले चिन्नुभयो, फोटो खिच्छु भन्नुभयो, उहाँको ह्याट लाएर फोटो खिच्यौँ। अनि एउटा ह्याटको मूल्यमा दुईवटा ह्याट दिनुभयो कि, अनि मैले किनेँ। अनि ह्याट लगाएपछि मलाई चाहिँ कता कता त्यहाँ यसो माला लाउनु पाए हुन्थ्यो भन्नुभयो कि, माला किन्नु खोजेको कहीँ पनि भएन, छैन, त्यो लेक साइड पनि छैन, त्यो सारा घुम्यौँ पाएनौँ। बेलुका कार्यक्रम सिद्धियो, बेलुका खोज्न जाउँला दाइ भन्नु त्यो भाइहरूले भन्नुभयो। त्यसपछि बेलुका खोज्न गयो, उहाँहरू कता कता हराउनु भयो। बिहान उठेपछि मैले हिजो टोपी चाहिँ किन्न लाग्यो, मलाई माला किन्न लाग्यो, माला किन्न साथी किन्न आएको भनेर बिहान भने। बिहान त अब 7 बजे हामी पाल्पाको लागि जानुपर्ने पोखराबाट। अनि ल 7 बजे गाडीमा गएर बस्यौँ, गाडी 10-15 मिनट ढिलो आउँछ अरे, हामी हिँड्दै जाउँ कतै माला पाउँछ कि भनेर भन्ने गएको, कुनै पनि पसल खुलेको छैन। लेक साइड क्रस भएर ड्याम साइड पुग्यौँ। ड्याम साइडबाट पाल्पा जाने बाटो त्यहाँबाट गाडी आउँछ, बाटो जुन बाटो जाने हो त्यो बाटो हिँडेर गइरहेको छौँ पसल। मैले मेस्त्री गाडी हेरेँ, खोइ त तिमीहरूको हनुमानजीले माला पुर्याउनु ल्याउँछ कि भनेर भन्नु ठ्याक्क भनेको है। मेरो मुखबाट त्यो अब हेर्दा इन्सिडेन्ट हुने यो, मेरो मुखबाट त्यो भनेको थिएँ तिमीहरू हनुमानजीले माला पुर्याउनु ल्याउँछ कि भनेर मैले भनेको थिएँ। बजार सिद्धेपछि, बजार सिद्धेर अब हामी पुलतिर पाली जान्छौँ भनेपछि भनेको त उता पाल्पातिरबाट मोटरसाइकलमा दुईजना मान्छे बसेर यहाँ 150 जति माला होला, यहाँ 200 जति माला होला, यहाँ 200 जति माला होला, अगाडि चलाउनेले नि यहाँ माला लगाएको छ, पछाडिपट्टि पनि यसरी माला बोकेको छ नि त, यहाँ बिचमा पनि मालाकै थैलो राखेको छ। माला बेच्नलाई कतातिर बुटोलतिरबाट अथवा पाल्पातिरबाट पोखरा आएको मोटरसाइकलमा है भनेर त्यहीँ रोक्यो है। त्यस्तो बिहान सबेरै देख्ने बित्तिकै मलाई यो मालामा आँखा गयो। कुन चाहिँ छिटो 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 हाम्रो गाडी आउनु लाग्यो भने झ्याप्पै यो माला समय मूल्य कति भने यति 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 भन्यो, उसले मागे मूल्य ठ्याक्क हातमा दिएर गाडी पनि हाम्रो पछाडिबाट आयो, ट्याक्क गाडी हिँडेपछि देख्नुभयो त तपाईँले हनुमानजीलाई भन्नुभएको भन्नु। त्यो बार मङ्गलबार थियो। त्यो मङ्गलबारदेखि मैले व्रत लिएर माछा मासु नखाएर अनि हनुमानजीको सम्झना गरेर हनुमानजीको पूजा गरेर प्रत्येक मङ्गलबार चाहिँ यो मैले लाउँछु है। आज पनि मङ्गलबार हो, त्यसले प्रत्येक मङ्गलबार यो लाउँछु। त्यसले गर्दा मलाई चाहिँ नि त्यहाँदेखि अब एउटा अध्यात्मवादको चाहिँ नि मलाई चाहिँ नि एउटा सानो हिस्साले चाहिँ नि एउटा असर पारेको छ।
त्यही त यो अनि हजुरसँग कलेक्सन पनि धेरै छ नि त मालाको।
अनि अरू छ, अरू माला छ, तर यो माला चाहिँ मलाई त्यो ह्याट लाउने बेला मैले खोज्नु र यो माला त्यसरी आइपुग्नु छ नि, भनेपछि यो चाहिँ मलाई स्पेसल हनुमानजीले दिएको जस्तो लाग्छ क्या, त्यो इन्सिडेन्ट त्यस्तो परेको हुनाले।
त्यो बेलामा धेरै रमाइलो हुन्थ्यो है अब त्यो गाई जात्राको बेलामा।
अहिले पनि रमाइलो हुन्छ, म त सबै वर्गसँग रमाइलो गर्छु।
त्यो बेलामा र अहिले चाहिँ के फरक छ? गाई जात्रा त अब हजुरकै उ भयो।
त्यो बेलामा के हो नि त, त्यो बेला र अहिले के फरक छ भने दर्शक फरक छ होइन, दर्शक फरक छ, व्यङ्ग्यको चाहिँ नि प्रस्तुतिकरण फरक छ, सरसामान र सुविधा फरक छ। त्यो बेला हामीलाई सुनाउनलाई माइकको समस्या पर्थ्यो, अहिले माइकको समस्या पर्दैन होइन। त्यो बेलामा चाहिँ नि खिच्न र विज्ञापन गर्न गाह्रो हुन्थ्यो, अहिले विज्ञापन तुरुन्तै घर घरमा पुग्छ होइन, टेक्नोलोजी आयो। उद्देश्य एउटै हो, उद्देश्य एउटै के भन्दाखेरि हास्य व्यङ्ग्यलाई दर्शक समक्ष पुर्याउने, देशमा भएको विकृतिहरू प्रस्तुत गर्ने, गाई जात्रा चाहिँ हाम्रो परम्परागत चाडमा चाहिँ नि हास्य व्यङ्ग्यले चाहिँ नि राम्रो रूपले मनाइरहेको छ।
हजुरले सधैँ भनिन्छ, अस्ति ऋषि धमला सरको कार्यक्रममा नि मैले सुनेको थिएँ, सधैँ एउटै कुरा मात्रै भन्नु परिरहेछ, केही विषयवस्तु चेन्जै गर्नु पऱ्यो भएन भनेर भन्छ।
होइन, त्यो चाहिँ के हुँदो रहेछ भने अहिले भएको नेताहरू मेरो बुवाको पालाको प्रधानमन्त्रीहरू, मेरो पालाको पनि प्रधानमन्त्री, मेरो छोराको उमेरको तिमी होला, तिम्रो पालाको पनि प्रधानमन्त्री, अझ रोटेसन छ उहाँहरूको, होइन त? रोटेसन भइरहेछ, म्युजिकल चेयर भइरहेछ।
म्युजिकल चेयर,
भनेपछि परिवर्तन किन भएन भन्दाखेरि त परिवर्तन एउटा पुस्तान्तर पनि भएन क्या, होइन? कि नयाँ नयाँ अनुहार आइदियो भने, बुढै बुढा आए पनि नयाँ नयाँ अनुहार आइदियो भने बेग्लै कुरो हुन्थ्यो, होइन? पुस्तान्तरण पनि भएन, उता परिवर्तन पनि भएन। अनि त्यसपछि भन्दाखेरि एउटै कुरो के हो भने हामीले चाहिँ नि व्यक्तिलाई भन्दै जाँदाखेरि क्यारिकेचर गर्नेहरूले त भौतिक रूप पनि निकाल्नु पऱ्यो नि त। शेरबहादुर देउवाको क्यारिकेचर गर्नु पऱ्यो भने र्याली निकाल्नु पऱ्यो, तत्र ओल्याङ ओलुङ बोल्नु पऱ्यो, होइन? केपीको गर्नु पऱ्यो भने त्यस्तै गर्नु पऱ्यो, प्रचण्डको गर्नु पऱ्यो भने त्यस्तै गर्नु पऱ्यो, होइन? माने माने गरेर चाहिँ नि जिउ तन्काउनु पऱ्यो। त्यो भौतिक रूपमा पनि त्यसो गर्ने भयो हुनाले उस्तै उस्तै भनेको कारण त्यो हो कि मैले उस्तै उस्तै भनेको कुरो चाहिँ। अब यो व्यावहारिक रूपमा चाहिँ हामीले के कुरो चाहिँ दर्शकले हामीलाई दिएको छैन भने हामीले गरेको फल सबैले पाइराखेको छ, तर चाहिँ हामीले जस पाएको छैन क्या।
हजुर।
यो कुरो तिमीले पनि, तिमीले अहिलेदेखि गरेको काम पछि तिमी अरूलाई भन्न सक्छौ। हामीले खराब चिजहरूलाई औँल्याउँदा औँल्याउँदै है प्रजातन्त्र पञ्चायतमा भएको गल्ती भ्रष्टाचारहरूलाई मैले भने नि त्यसरी भन्दा भन्दै प्रजातन्त्र आगमन भयो। प्रजातन्त्र ल्याउनमा उहाँहरूले क्रान्ति गरेर ल्याउनुहुन्छ। जनताको मनोभावनालाई चाहिँ पञ्चायत खराब हो भनेर त हामीले भनेको हो नि त, होइन? त्यो हामीले भनेको चाहिँ कहाँ गयो त नम्बर ल भन्नु। उहाँहरूले चाहिँ क्रान्ति गरेर ल्याए भन्नुभयो, उहाँहरूले जुलुस गर्नुभयो, नारा गर्नुभयो, झन्डा लिनुभयो, बार भत्काउनु भयो, तोड्नुभयो, फोड्नुभयो, होइन? हे पञ्चायत गइ गयो नि अब हे कात्रो ओडी घाटा भनेर जनतालाई भनेर हिँड्ने त हामीले हो नि, होइन?
यसको मूल्याङ्कन खै?
जङ्गल ध्वस्त भयो, विनाश बढ्दो, खाता खरानी भयो भनेर भने नि मैले है, यसको मूल्याङ्कन खोइ त? हामीले पनि त पञ्चायत कमजोर बनायो नि त, होइन? बहुदल आयो गणतन्त्र आउनलाई, बहुदल आएपछि बहुदलवादी नेताहरूले चाहिँ नि लाउडा खाए, धमिजा खाए, चाहिँ यस्तो खाए उस्तो खाए, अब टनकपुर बेजी के अरे महाकाली सन्धि गरे यताउति भनेर त हामीले पनि भन्यो नि त। गणतन्त्र आयो, गणतन्त्रमा हामीलाई त्यसको जवाब खोइ भन्दा उहाँहरू के भन्छ, 10 वर्ष युद्ध 19 दिने आन्दोलनले आएको भनेर हामीले भनेको चाहिँ खोइ त हाम्रो चाहिँ हामीले पनि त भनेको छ नि, हामीले महाकाली सन्धि किन गरी र महाकाली सन्धिमा चाहिँ यस्तो यस्तो भयो, हामीलाई नेपाललाई खोइ भनेर हामी महाकाली सन्धिको विषयमा हामीले भनेको छौँ गाई जात्रामा, हामीले भनेको छौँ हाँस्य व्यङ्ग्यमा, होइन? हामीले चाहिँ फलानु फलानु तिनजना मिलेर खाए यसरी, आ ब्राह्मण ओइरालु खा ब्राह्मण कोइरालु भनेर गिरिजाको पालामा भएपछि त्यसरी गाली गरेको छौँ, होइन? हामीले भनेको छौँ। अनि त्यो हामीले भनेको चाहिँ खोइ त, हामीले कमजोर बनाएको चाहिँ खोइ त? अनि उहाँहरूले चाहिँ हामीले 10 वर्ष जनयुद्ध गरेर 19 दिन क्रान्ति गरेर हामीले ल्याएको, हामीले पनि ल्यायो नि त, हाम्रो हिस्सा चाहिँ खोइ?
गणतन्त्र उनीहरूको आफ्नै सम्पत्ति
आफ्नै सम्पत्ति जस्तो हो। त्यसले गर्दाखेरि हामीले गरेको, हामीले त्यसको लागि केही गरेको छैन होइन, हामीले पनि गरेको छ, हाम्रो पनि हिस्सा छ। कमजोरी बनाएको त हामीले हो नि, जनताको मनस्थितिमा गएर भित्र छिरेर कमजोर बनाएको त हामीले हो नि। त्यो कुरो हाम्रो मूल्याङ्कन खोइ त छैन। तर हामीलाई चाहिँ उनीहरूले रमाइलोको विषयमा हेरेका छन्। हामीले रमाइलो हँसै हँसै नपिटिकन, कसैको छोरछोरी नमारिकन, कसैलाई भोको नराखिकन, कसैको अफिस जानलाई चाहिँ एम्बुलेन्स बाटोमा नरोकिकन, आगो नबालिकन जनताको मनस्थिति परिवर्तन गरेको हामीले उहाँहरूको क्रान्तिभन्दा हाम्रो क्रान्ति खतरा हो, होइन त? त्यो कुरो चाहिँ मूल्याङ्कन खोइ त? मूल्याङ्कन कसैले पनि गरेको छैन। हामी आफैले आज मैले तिमीलाई भने, तिमीले यो कुरो चाहिँ नि अब तल्लो पुस्ता भएको हुनाले तिमीबाट चाहिँ यो कुरो आयो भने राम्रो हुन्छ।
म प्रयत्न गर्छु
है। अनि गुरु चेलाको सम्बन्धमा तिमीले मबाट इन्सपायर भएको केबाट ल भन? नक्कल गर्नुहुन्न है, नक्कल गर्नुहुन्न, इन्सपायर हुनुपर्छ। मबाट इन्सपायर हुने हो, मेरो डुप्लिकेट गर्ने होइन तिमीले, होइन? ल अब लेख्दा पनि त राम्रै लेख्न त लेख्छौ तिमीले, तिमीले लेखेको स्टोरीहरू, तिमीले जुन हालेको ऊहरू त मैले युट्युबबाट हेरिरहेको छु, होइन? अनि तिमी मबाट इन्सपायर भएको किन? म त तिम्रो बुवाको उमेरको मान्छे, तिम्रो बुवा भन्दा पनि दाइ होला अझ, होइन? मान्छे मबाट मलाई फलो गरेर मलाई बगाएर चिन्नु जान्ने मान्छे तिमीले आएर मबाट इन्सपायर हुनुको अर्थ के हो? म मेरो के रचनामा चाहिँ के छ त ल भन।
टु बी फ्रेङ्क, म एकदम फ्रेङ्क भएर भन्छु, सुरुमा मैले हजुरको सुन्दाखेरि मैले केही पनि बुझिनँ, मलाई केही पनि त्यो केही पनि उ आएन। तर मलाई भन्ने शैली चाहिँ त्यो हजुरले गर्छिन्थ्यो नि त, त्यसले चाहिँ प्रभाव परिरहेको थियो। तर त्यो मैले कन्टेन्ट चाहिँ केही पनि बुझेको थिइनँ। जस्तो फलो गर्दै जाँदाखेरि म हजुरलाई सुरुमा हामी सोसियल मिडियाबाट जोड्यौँ, अनि जोडिसके सानै उमेरदेखि हजुरले मलाई सिकाइसिन्थ्यो नि त। जस्तै एउटा मलाई अहिले पनि याद छ, काकचेष्टा बको ध्यान स्वान निन्द्रा तथैव च अल्पहारी गृहत्यागी विद्यार्थी पञ्चलक्षणम भनेर हजुरले फर्स्ट एउटा मलाई यो कुराहरूले मलाई हिट गर्यो।
विद्यार्थी हुँदाखेरि,
अनि हजुरको कुराहरू चाहिँ भइरहेको थियो हाम्रो फ्यामिलीमा पनि। अनि त्यो भइराख्दाखेरि सबैले मन पराइसिन्थ्यो। अनि पक्कै पनि एकचोटि मलाई नि अब हजुरसँग जोडिसकेपछि एकचोटि भेट्न मन थियो। अनि यहाँ आएपछि म जब हजुरसँग कन्ट्याक्टमा बसेँ, अनि जब हजुरको सङ्गत हुन थाल्यो, अनि म त्योबाट बाहिर निस्किनै सकिनँ क्या, एकदमै प्रभाव परिहाल्यो साहित्यमा पनि, व्यवहारिक कुराहरूमा पनि। हजुरको त्यो जुन मलाई भन्छिन्छ, जुन ज्ञान दिसिन्छ नि त, अनि त्यो कुराहरूले चाहिँ एकदमै प्रभाव पर्न थाल्यो। अनि त्यो साहित्यमा पनि यत्तिकै इन्ट्रेस्ट भइरहेको मान्छे म, अनि यहाँ आएपछि झन् गहन तरिकाले बुझ्न पाएँ। अनि त्यसपछि हजुरको कन्टेन्टहरू त अनि त्यसपछि बल्ल हजुरले बुझाउन थाल्छ नि त मलाई। आफूले लेखेको आफू हजुरले मलाई नेपाली शिक्षक जसरी बुझाइसिन्छ नि अहिले पनि यो कुराहरू, त्यो कुराहरू चाहिँ हजुरले बुझाइसकेपछि बल्ल बुझिसकेँ, बुझेँ कन्टेन्टको हिसाबले चाहिँ। तर प्रस्तुतिको हिसाबहरूले त पहिले नै मलाई एउटा उ परिसकेको थियो हजुरको विषयमा। त्यो हो खासमा कुरो, फ्रेङ्क भएर भन्नु पर्दाखेरि चाहिँ त्यो हो।
अब कृतिहरू छ नि,
हजुर।
अर्काको पढ्दाखेरि पनि उद्देश्य मात्रै बुझे हुन्छ कि उहाँले यो उद्देश्यको लागि यो बेलामा लेख्नु भएको छ। कोही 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 कृतिहरू बेला बखतलाई चाहिँ लेखिएको हुन्छ, कोही कृतिहरू चाहिँ आजीवनको लागि लेखिएको हुन्छ। जस्तै मसँग भएको हाँस्य व्यङ्ग्य पनि त्यही छ। मैले गाई जात्रामा गर्ने हाँस्य व्यङ्ग्यहरू समसामयिक हो, वर्ष दिनभरिको त्रुटिहरू त्यो बेलाको नेताहरू त्यो जनाउँछ। तर त्यो पनि पछि चाहिँ मलाई के लाग्यो भने भानुभक्तले गजाधर सोती कि घर बुढी अलक्षिणकी रहेछन् भनेर भन्नुभयो नि, त्यो बेला त जनायो नि, गजाधर पनि इतिहासमा रह्यो होइन, सोती भन्ने थर पनि रह्यो, श्रीमती अलक्षिणकी रहेछन् भनेर पनि उहाँले भन्नुभयो। भनेपछि त्यो बेलामा चाहिँ बास नपाएको बेलामा उहाँले त्यो लेख्नुभयो होइन, त्यो पनि कृति बनाइयो। कृति बनाएर अब त्यसलाई चाहिँ व्याख्या गर्ने जेसुकै गरौँ, तर कृति त बन्यो नि। मैले पनि गाई जात्रामा लेखेका कुराहरू अब फलानुले यो बेलामा यस्तो काम गरेन भनेर चाहिँ भनेको कृति, त्यो पनि कृति चाहिँ हुन्छ। तर जीवित रहने कृति चाहिँ मेरो चाहिँ कस्तो छ भने अब व्यङ्ग्यबाट पनि अलिकति माथि उठेर, जस्तै चाहिँ नि यो उसमा मैले एउटा बनाएको छु।
त्यो चाहिँ एउटा समय कालखण्डमा मात्रै त्यो चल्छ, त्यो चाहिँ सधैँभरि चलिरहने खालको छ।
तिमीहरू जस्तो युवाको लागि निस्लोट तागत। अब तिमीले अहिले लेखेका छौ त्यो अनुष्टुप छन्दमा। बेला भो उठ हे बाबु, अब त गर केही न केही। बेला भो उठ हे बाबु, अब त गर केही न केही। के भयो देशको चाला, जाँदैछ किन बिग्रदै। भविष्य डरलाग्दो छ सोचनीमा कमी हुँदा। भविष्य डरलाग्दो छ सोचनीमा कमी हुँदा। गैरी टारी सबै बारी घडेरीमा चिरा चिरा। हाम्रो भविष्य केले बिग्रेछ? खेती गर्ने ठाउँ घडेरी भयो है, डेन्जर छ है यो। गैरी टारी सबै बारी घडेरीमा चिरा चिरा। पाती फुल्दैछ बारीमा बाँझो छ खेतका गरा। पाती फुल्दैछ बारीमा बाँझो छ खेतका गरा। परैको देशमा हेर मरुभूमि हराभरा। परैको देशमा हेर मरुभूमि हराभरा। कटक्क मन काटिन्छ पुर्खाको प्रण सम्झँदा, टपक्क टपको थोपा रुझाउ राष्ट्रको गरा। कटक्क मन काटिन्छ पुर्खाको प्रण सम्झँदा, टपक्क टपको थोपा रुझाउ राष्ट्रको गरा। तिम्रो घाँटी सुक्यो भन्दै सुम्पेको स्तन काटियो। तिम्रो घाँटी सुक्यो भन्दै सुम्पेको स्तन काटियो। तिम्रो रक्षा गरौँ भन्दा आफ्नै इज्जत च्यातियो। आफै नाङ्गो बनेको छु तिम्रो लाज लुकाउँदा। आफै नाङ्गो बनेको छु तिम्रो लाज लुकाउँदा। लाजले नै मरेको छु तिमीले शिर झुकाउँदा। लाजले नै मरेको छु तिमीले शिर झुकाउँदा। हाँसी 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 बन्यौ दासी है विदेशीसँग। हाँसी हाँसी बन्यौ दासी, वीर भई लोभमा फस्यौ। भिखारी हात थापेर के के मागेर निहुरियौ।
भिखारी हात थापेर के के मागेर निहुरियो। आधा विश्व थियो दासी, हामी स्वतन्त्र भइरह्यौँ। आधा विश्व थियो दासी, हामी स्वतन्त्र भइरह्यौँ। विश्व स्वतन्त्र छ अहिले, हामी चाहिँ दास झैँ भयौँ। विश्व स्वतन्त्र छ अहिले, हामी चाहिँ दास झैँ भयौँ। देशको निम्ति केही गर्ने योग्य पुत्र नपाउँदा, देशको निम्ति केही गर्ने योग्य पुत्र नपाउँदा, घुक्क घुक्क गरी आमा रुँदैछिन् रे कठैबरा। घुक्क घुक्क गरी आमा रुँदैछिन् रे कठैबरा।
यो कविता सुन्दै गर्दाखेरि फेरि हजुरले भन्छ कि एउटा याद आयो कि मलाई, अस्ति नै भन्छ थियो नि त हजुरले मलाई, त्यो यो हाम्रो बिग्रिँदै गएको चाहिँ त्यो खेतहरू, फल्ने खेतहरू, धान फल्ने खेतहरू माझ राखेर हामी सहर पस्छौँ, अनि त्यसपछि बाख्रा पाल्ने पैसाले कुकुर पाल्छौँ, यसरी बिग्रिन्छ। त्यो कुराले कस्तो हिट भइरहेको थियो क्या मलाई। त्यसले पनि हाम्रो समाजलाई, हाम्रो यो नेपालीपन चाहिँ त्यसले बिगारे जस्तो लाग्छ।
यो हाँस्य व्यङ्ग्यले चाहिँ नि यसरी हामीले सकारात्मक सन्देश दिँदैका छौँ। अनि यसलाई चाहिँ नि अब हामीले ठुल्ठुलो नेताहरूको अगाडि पस्किँदाखेरि चाहिँ उहाँहरूले चाहिँ हामीलाई के भने यो एउटा रमाइलोको लागि हामी जोकर के, रमाइलोको लागि जोकरले नलिने गर्दाखेरि त्यो भयो।
सिरियसली चाहिँ नलिने,
अब जनतालाई चाहिँ प्रभाव परेर जनताबाट चाहिँ यो दुवाली थुन्ने के, माछा मार्दाखेरि दुवाली थुन्ने भन्छ थाहा छ?
थाहा छैन।
खोला थुनेर दुवाली थुनेर नि हामी, माछा लुट्ने उनीहरू कि है। जनतालाई चाहिँ नि मनोभावना परिवर्तन गराउने चाहिँ हामी मार्फतबाट होइन, हामी गर्दैछौँ। अब त्यसको जनताको चाहिँ नि त्यो उर्लिएको ऊर्जा चाहिँ नि उनीहरूले खाँदैछन् कि। बुझ्यो?
बुझेँ।
है। त्यसो गर्दा दुवाली थुन्ने हामी, माछा खाने उहाँहरू। है, हामीलाई केही पनि जस छैन, हामी जोकर रे। हामीलाई उनीहरू अगाडि लाइनमा बसेर मुसु मुसु हाँसेर लाज बचाएर जोकर भन्न जान्छन्। पछाडिको जनताहरूले देखिस् भनेको छ भने उहाँहरू परिवर्तन भइसकेको हुन्छ। उहाँहरू परिवर्तन भएर निस्किएको फाइदा उहाँहरूले पाउनुहुन्छ, होइन? यसपालि एकजना प्रतिपक्षमा हुनुहुन्छ, पक्षलाई गाली गरेर त्यो त दङ्ग पर्नुहुन्छ। अर्को त्यो मान्छे मास बढेर गएर फेरि भोलिपल्ट पक्ष प्रतिपक्षी बन्छ, पक्ष प्रतिपक्षी।
फेरि जनताले चाहिँ उनीहरूलाई जोकर भनिराखेको ट्याक्क अपोजिट छ कि।
जोकर भनिरहेको हुन्छ। अपोजिट छ क्या। त्यसले गर्दा उहाँहरूले हामीलाई जोकर भन्नुभएको छ, हामीले जनतालाई हास्य व्यङ्ग्य हामीले किन उहाँहरूलाई प्रयोग गरेको? हामीले हास्य व्यङ्ग्यलाई चाहिँ नि भ्रष्टाचारी अत्याचारीलाई झुन्डाउने फाँसी होस् भनेर डोरी बाटेको।
हजुर, हो।
सम्झ्यो, डोरी। फाँसी होस् भनेर डोरी बाटेको। उहाँहरूले चाहिँ त्यसलाई दसैँमा हाल्ने पिङ भनेर लिङ्गे पिङ हालेर खेल्नुभयो कि।
हो, हो।
त्यही भएको छ अहिले। वास्तवमा चाहिँ त्यही हो।
अब त्यो, अब हामीले हाम्रो ठाउँबाट चाहिँ हामीले के गर्नुपर्छ अथवा हामी जनताले के गर्नुपर्छ भन्ने हजुरको दृष्टिकोणबाट चाहिँ हामीले चाहिँ परिवर्तन गर्ने के गर्नुपर्छ?
किन हरेक बेलाको मान्छेले परिवर्तन चाहन्छ है। परिवर्तन भनेको चाहिँ अब भौतिक परिवर्तन है, ताल भाटामा चाहिँ नि के अरे बस्ती बसाएर त्यो परिवर्तनलाई हामी परिवर्तन मान्दैनौँ।
मान्दैनौँ, हो।
होइन?
हो।
अब पुल नभएको ठाउँमा पुल बनाएर त्यसलाई परिवर्तन मान्दैनौँ। हामीले परिवर्तन केलाई मान्छौँ? जीवन परिवर्तन के?
हजुर।
जीवनशैली परिवर्तन।
हजुर।
त्यो चाहिँ गरिदियो भने राम्रो हुन्छ।
हजुर।
हामीलाई नेपाल भनेर जन्मिसकेपछि हामी डाँडामा बसेर राम्रो नि। हामीलाई किन चाहिँ खेतमा ल्याएर फाँटमा प्लटिङ गरेर खेत मासेर चाहिँ नि घर बनाउनु पर्थ्यो, होइन? अमेरिकामा डाँडामा भएको घर महँगो पर्छ, समूहमा भएको घर सस्तो पर्छ। अरू देशमा पनि मैले त्यस्तो देखेको छु है। अनि हाम्रो बस्ती त्यस्तोमा बसालेर गएर हाम्रो जीवन परिवर्तन भनेको मेरो गाउँमा त्यो बेलामा शिक्षा भइदिएको भए, त्यहीँ रोजगार भइदिएको भए, अनि म त्यहीँ पढ्थेँ, त्यहीँ जागिर खान्थेँ नि त, म यहाँ आउँदै आउन थिएँ, होइन? अब मेरो गाउँमा त्यहीँ खेती गर्थेँ, अहिले खेत बाँझो बस्दैन थियो होला, होइन? त्यो जीवन परिवर्तन गर्नलाई हरेक ठाउँमा अब सङ्घीयता भनेको छ, सङ्घीयता भनेको छ, सङ्घीयता ल्याएर सहरमा ल्याएर के काम, होइन? सङ्घ केन्द्रमा छ, सङ्घीयताको त नि सहरमा एउटा एउटा बस्तीमा ल्याएर बस्तीमाथि बस्ती थुपारेर के काम?
झन्
कि दुर्गम क्षेत्रमा जान सक्नु पर्यो।
हजुरले भन्छ नि गाउँ गाउँमा चन्द्र शमशेर।
गाउँ गाउँमा चन्द्र शमशेर। सिंहदरबार मात्रै पठाएन कि सिंहदरबार जाँदै गएन, चन्द्र शमशेर मात्रै भयो कि, है? त्यसले गर्दाखेरि चाहिँ परिवर्तन विचारमा र जीवनशैलीमा गर्नुपर्छ।
त्यही त हो।
उहाँहरूको विचारमा हुनु पर्यो, जनताको जीवनशैलीमा परिवर्तन हुनु पर्यो।
अब पार्टीको टिकट पनि स्वस्थानीको 8 रोटी जस्तो बनायो भन्ने कुरा पहिला छोरालाई नभए छोरीलाई उनीहरू चाहिँ।
हो, छोरीलाई। त्यो हो, स्वस्थानी हो, तिमीले ठिक भन्यो।
गुरु, अब अलिकति अर्को कुरा गर्नु मलाई।
के?
मलाई एउटा मान्छेले प्रश्न, कस्तो अचम्मको प्रश्न सोध्यो क्या, अब मैले चाहिँ त्यसको एन्सरै दिन सकिनँ। अब त्यही भएर म एकचोटि म ट्युसन पढाउँछु, एउटा 7 कक्षाको भुराको क्वेसनको एन्सर, भुराको एन्सर क्वेसन चाहिँ के थियो भन्दाखेरिमा चाहिँ, सर मलाई भन्नु त तपाईँ आइन्स्टाइन र भगवान् बुद्धमा को चाहिँ बढी ट्यालेन्टेड भनेर मलाई सोध्यो। अब यो गम्भीर प्रश्न हो कि के हो मलाई थाहै भएन गुरु। अब त्यसलाई चाहिँ अब हामीले कसरी लिने कसरी एन्सर दिने नै मलाई थाहा भएन। अस्ति भर्खर कुरा गुरु यो।
हो, यो दुईटा मैले भने नि, वाद, भौतिकवाद र अध्यात्मवाद भनेको त्यही हो कि त्यसको चाहिँ तुलना अहिले गर्न मिल्दैन हामीले, होइन? आइन्स्टाइन आफ्नो ठाउँ हुनुहुन्छ, भगवान् बुद्ध आफ्नो ठाउँ हुनुहुन्छ है। बुद्धलाई हामीले भगवान्को रूपमा लिन्छौँ, उहाँ पनि दार्शनिक हो, दर्शन हो उहाँ पनि, होइन? उहाँ पनि दार्शनिक हो, उहाँ पनि दार्शनिक हो। उहाँको दर्शन चाहिँ नि प्रमाणित गरेर देखाएको छ, पुष्टि भयो। भगवान् बुद्धको दर्शन चाहिँ नि अझ अझ प्रयोग हुँदैछ, कतै पुष्टि भएको छ, कतै के भएको छ है, हो कि होइन भन्नु त? गर्दैछ। तर फलानु ठुलो भन्नु मिल्दैन त्यस्तो।
त्यो त उसले चाहिँ मलाई को इन्टेलिजेन्ट दाइ
त्यो भन्नु मिल्दैन। तिम्रो देब्रे आँखा दाहिने आँखा कुन ठुलो भन्नु, दुई उसले आफ्नो ठाउँ देख्छ, उसले आफ्नो ठाउँ देख्छ, बिचमा नाकले छेक्दैछ नि, छेकी पनि हो कि हो, त्यही हो। तिमीलाई त्यसलाई त्यही भन्यो, तिम्रो दाहिने आँखा र देब्रे आँखा कुन चाहिँ राम्रो, कुन चाहिँ राम्रो भन त भनेपछि ऊ आफै हो, दुइटै आँखाले देख्छ, अब ठाउँ ठाउँमा देख्छ, आफ्नो ठाउँमा उसले देख्छ, आफ्नो ठाउँमा उसले देख्छ, त्यो दुइटै त्यही हो।
त्यही त गुरु, अब सायद समय पनि लम्बिसक्यो होला, एउटा अन्तिममा फेरि एउटा कविता सुनेर आजलाई।
आज कविता अङ्क हुने भयो नि त।
अनि हजुरसँग बसेपछि कविता त हुनै परिहाल्यो।
ल, आज मैले छन्दै छन्दको कविता चाहिँ नि भन्ने विचार गरेको छु, किनभने तिमी मेरो छन्द सिक्दैछौ भने, तर एउटा रोमान्टिक भन्छु है त। छन्दको होइन, यो चाहिँ रोमान्टिक एउटा सानो टुक्रा छ। मैले उनलाई राम्री भने साँच्चै राम्री थिइन्, मैले उनलाई राम्री भने साँच्चै राम्री थिइन्, दङ्ग परिन् बजार झरिन् श्रृङ्गार खरिद गरिन्, राम्री माथि राम्री बन्न मुहार पोत्न थालिन्, राम्री माथि राम्री बन्न मुहार पोत्न थालिन्, अहिले कस्तो छु त हजुर भन्दै सोध्न थालिन्। स्वयं आफ्नो सुन्दरताको पत्तो नपाउनेले मलाई किन सोध्नु पर्थ्यो फुलमा रङ लाउनेले, मलाई किन सोध्नु पर्थ्यो फुलमा रङ लाउनेले। धन्यवाद, नमस्कार।